नमस्कार। आज हामी नेपालको साहित्य र चलचित्र पीडीएफमा भएका जानकारीहरूको अलिक गहिरो तहसम्म पुगेर कुरा गर्दैछौँ।
नमस्ते।
हाम्रो मुख्य चासो चाहिँ नेपालको साहित्य कसरी विकास भयो, यसका विभिन्न मोडहरू के के थिए, प्रमुख स्रष्टा, सिर्जनाहरू अनि नेपाली चलचित्रको सुरुवात कसरी भयो भन्नेमा रहनेछ।
एकदमै। यो त हाम्रो भाषा, संस्कृति अनि हाम्रो सृजनात्मक यात्राको लामो कथा हो। रमाइलो पनि छ।
हो नि। साहित्यको कुरा गर्दा यसलाई सामान्यतया तीन चरणमा हेर्न सकिन्छ, होइन? प्राथमिक, माध्यमिक र आधुनिक काल।
त्यसो भए प्राथमिक कालबाटै सुरु गरौँ न त। यो त विक्रम सम्वत 1940 भन्दा अघिको समय रे। निकै लामो अवधि रहेछ।
हो त नि। कस्तो थियो होला त्यो बेला नेपाली लेखन?
यो कालको सुरुवात त प्राचीन अभिलेखहरूबाटै हुन्छ, जस्तो ढुङ्गामा कुदिएका शिलापत्र, तामाका ताम्रपत्र।
ती पुराना अक्षरहरू, होइन?
हो, अनि सुनका कनकपत्रहरू पनि। सामग्रीमा हेर्दा 11औंदेखि 14औं शताब्दीका जुम्ला, सिन्जा, अछामतिर भेटिएका थुप्रै उदाहरण छन्।
जस्तै?
जस्तै अशोक चल्लको शिलापत्र, पृथ्वी मल्लका कनकपत्र, ताम्रपत्रहरू। हुन जति आजको नेपाली जस्तो ठ्याक्कै छैनन्।
अलि फरक होला नि भाषा?
अवश्य। तर तिनले भाषा कसरी विकास भयो र त्यो बेलाको समाज कस्तो थियो भन्ने कुराको राम्रो झलक दिन्छन्।
अनि 15औं शताब्दीतिर आइपुग्दा त हस्तलिखित किताबहरू पनि देखिन थाले भनिएको छ, जस्तो भास्वती, राजा गगनीराजको यात्रा अनि रामशाहको जीवनी पनि।
बिल्कुल। चिकित्सा, रसायन सम्बन्धी ग्रन्थहरू पनि थिए, वाज परीक्षा, ज्वरोत्पत्ति चिकित्सा जस्ता।
ए।
यी ग्रन्थहरूले त्यो समयको ज्ञान, विश्वास, सामाजिक मान्यताहरू देखाउँछन्। तर हामीले अहिले चिनेको जस्तो व्यवस्थित नेपाली साहित्यको सुरुवात चाहिँ पृथ्वीनारायण शाहको एकीकरण अभियानसँगै भएको मानिन्छ।
ए, एकीकरणपछि।
हो। त्यो बेलाका रचनाहरूमा त अब स्वाभाविक रूपमा साहस, वीरता, पुरुषार्थकै कुरा बढी हुन्थ्यो।
हुनै पर्यो।
सुवानन्द दासलाई यस धाराका पहिलो कवि मानिन्छ।
सुवानन्द दास। चाखलाग्दो कुरा। वीरगाथाबाट सुरु भएको साहित्य अब माध्यमिक कालमा आइपुग्दा, मतलब विसम 1940देखि 1984सम्म कस्तो मोड लियो त? सामग्रीलाई यो काललाई राणाहरूको विलासी युगसँग जोडेको छ नि?
हो, त्यो प्रभाव साहित्यमा पनि प्रष्टै देखियो। शृङ्गारिक काव्य, कविताहरूको सृजना अलि मौलायो।
ए।
तर प्राथमिक कालको अन्त्यतिरै सुरु भएको भक्ति साहित्यको धारा पनि हराएको चाहिँ थिएन। त्यो सँगसँगै थियो। वास्तवमा यो माध्यमिक काललाई त मोतीराम भट्टकाल भन्दा पनि हुन्छ।
मोतीराम भट्ट, उहाँको त नाम खुब सुनिन्छ। छोटो जीवन तर मतलब निकै ठूलो योगदान, होइन त?
हो, एकदमै। छापाखाना खोल्ने, किताब छाप्ने, पत्रिका निकाल्ने। विसम 1943मा गोर्खा भारत जीवन पत्रिका। उहाँले त शृङ्गारिक काव्यको नेतृत्व नै गर्नुभयो भनिन्छ। उहाँको योगदान अविस्मरणीय छ। साहित्यलाई आम मानिससम्म पुर्याउन ठूलो भूमिका खेलेको देखिन्छ।
यो काललाई पनि फेरि दुई भागमा बाँडेको रहेछ, पूर्व मध्यकाल र उत्तर मध्यकाल भनेर।
हो, सजिलोको लागि। सुरुवाती चरण, जसलाई पूर्व मध्यकाल भनियो, त्यसमा भक्ति साहित्य नै अलि हावी थियो। कृष्ण भक्ति, राम भक्ति, निर्गुण भक्ति यस्ता धाराहरू।
अनि पछि?
पछिल्लो चरण उत्तर मध्यकालमा चाहिँ मोतीराम भट्टकै नेतृत्वमा शृङ्गारिक साहित्यले प्रमुखता पायो। तर अरू पनि थिए नि, शम्भुप्रसाद ढुङ्गेल, चक्रपाणी चालिसे, सोमनाथ सिग्द्याल, उहाँहरूले पनि यही कालमा महत्त्वपूर्ण योगदान दिनुभयो।
भक्ति र श्रृङ्गार हुँदै अब हामी आधुनिक कालमा प्रवेश गर्दैछौँ, विसमत 1985देखि हालसम्म। यसको सुरुवात चाहिँ केले गर्यो?
कवि शिरोमणि लेखनाथ पौडेलको आगमनलाई मानिन्छ। उहाँको कृति ऋतुविचार, जुन 1983मा प्रकाशित भयो।
ए, ऋतुविचार।
हो, त्यसलाई नै आधुनिक नेपाली साहित्यको औपचारिक सुरुवात मान्ने चलन छ। उहाँले भाषालाई एकदमै परिष्कृत गर्नुभयो, शास्त्रीय छन्दमा लेखेर कवितालाई नयाँ उचाइ दिनुभयो।
त्यसपछि त अरू विधाहरू पनि मौलाए होलान्।
अवश्य। बालकृष्ण समको मुटुको व्यथा जस्तो सामाजिक नाटक आयो। विश्वेश्वर प्रसाद कोइरालाको दोषी चस्मा जस्तो मनोवैज्ञानिक कथा, पुष्कर शमशेर अनि समकै एकाङ्कीहरू बोक्सी जस्ता। यिनले आधुनिक गद्य र नाटकको जग बसाले।
अनि 2007 सालको राजनीतिक परिवर्तन, त्यसपछि प्रज्ञा प्रतिष्ठान, मदन पुरस्कार, यिनीहरूको स्थापनाले त साहित्यको गति र दिशा नै बदल्यो होला नि।
निश्चित रूपमा बदलियो। एउटा त प्रजातन्त्र आयो, सृजनात्मक स्वतन्त्रता बढ्यो, अनि नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान, जुन पछि नेपाल प्रज्ञा प्रतिष्ठान भयो, त्यसको स्थापनाले भाषा, साहित्य, कला, संस्कृतिको संस्थागत विकासमा एकदमै ठूलो टेवा पुर्यायो। अनि मदन पुरस्कार, यसले त नेपाली साहित्यमा एउटा मानक नै खडा गरिदियो। लेखकहरूलाई ठूलो प्रोत्साहन मिल्यो नि।
हो त। अनि 2020को दशकतिरको आयामेली आन्दोलनको पनि कुरा छ नि, यसले के फरक ल्यायो? अलि जटिल थियो कि?
हो, त्यो एउटा महत्त्वपूर्ण साहित्यिक मोड थियो। ईश्वर बल्लभ, वैरागी काइँला, इन्द्रबहादुर राई जस्ता ठूला स्रष्टाहरू यसमा हुनुहुन्थ्यो। उहाँहरूले साहित्यमा अलि बढी बौद्धिकता, अमूर्तता अनि उहाँहरूले भन्ने गरेको तेस्रो आयाम भित्र्याउने कोसिस गर्नुभयो।
तेस्रो आयाम?
मतलब लेखाइलाई अलि फरक, गहिरो र नवीन बनाउने प्रयास। परम्परागत लेखनभन्दा भिन्न, अलि जटिल पनि लाग्यो कतिलाई, तर निकै नवीन प्रयोगहरू भए।
तर पछि फेरि सहजतातर्फ नै फर्कियो भनिएको छ।
हो, कालान्तरमा साहित्य फेरि अलि सहजता र कलात्मकतातर्फ नै उन्मुख भयो। पछिल्लो समयमा त झन उत्तराधुनिक चिन्तनको प्रभाव देखिन्छ। यसले त परम्परागत विधा र शैलीका सीमाहरू नै भत्काइदिएको छ।
कसरी?
नयाँ नयाँ प्रयोगहरू भइरहेका छन्। विषयवस्तु छनौटमा, प्रस्तुत गर्ने तरिकामा निकै विविधता आएको छ। चिन्तन, शैली, विषय सबैलाई अत्याधुनिक तरिकाले प्रयोग गरिँदैछ।
साहित्यको यो यात्रा त साँच्चै गतिशील रहेछ है, उतार चढाउपूर्ण। अब केही प्रमुख साहित्यकार र उनीहरूका मुख्य कृतिहरूबारे कुरा गरौँ न। सूची त लामै होला, तर कसलाई चाहिँ छुटाउनै मिल्दैन।
हो, सबैको नाम लिन त गाह्रै पर्छ, तर केही मूर्धन्य व्यक्तित्वहरूलाई नसम्झी हुन्न। आदिकवि भानुभक्त आचार्य। उहाँको बधु शिक्षा, प्रश्नोत्तर, भक्तमाला अनि मुख्यतः रामायणलाई नेपालीमा ल्याएर भाषालाई जनस्तरमा फैलाउनुभयो।
हो, रामायण त घर घरमै पुग्यो।
अनि युवा कवि मोतीराम भट्ट, जसको कुरा अघि पनि भयो। पञ्चक प्रपञ्च, पिकदूत, उहाँले आधुनिकताको जग हाल्नुभयो। त्यसपछि कवि शिरोमणि लेखनाथ पौडेल, ऋतुविचार, तरुण तपसी, कवितालाई शास्त्रीयता र परिष्कार दिनुभयो।
अनि नाटक सम्राट बालकृष्ण सम, मुटुको व्यथा, प्रहलाद, प्रेमपिण्ड जस्ता कति नाटक र महाकवि लक्ष्मीप्रसाद देवकोटा, उहाँलाई कसरी बिर्सनु?
देवकोटा, उहाँको त कुरै बेग्लै। मुनामदन, शाकुन्तल, सुलोचना अनि लक्ष्मी निबन्ध सङ्ग्रह जस्ता गद्यकृतिहरू पनि। सृजनात्मक ऊर्जा नै अद्भुत।
साँच्चै।
उहाँहरू त नेपाली साहित्यका स्तम्भ नै हुनुहुन्छ। त्यस्तै युगकवि सिद्धिचरण श्रेष्ठ, कोपिला, उर्वशी, आँसु, उहाँले क्रान्ति र मानवताका गीत गाउनुभयो।
अनि भूपी शेरचन, घुम्ने मेचमाथि अन्धो मान्छे त कति चर्चित।
हो नि, सरल भाषामा कति गहिरो व्यङ्ग्य।
अनि पारिजात, शिरीषको फूल, मैले नजन्माएको छोरो, उहाँले मार्जिनलाइज्डहरूका, विशेष गरी नारीहरूका पीडा लेख्नुभयो। विश्वेश्वर प्रसाद कोइराला राजनीतिज्ञ मात्र होइन, सुम्निमा, आफ्नो कथा जस्ता साहित्यिक कृतिका लागि पनि उत्तिकै महत्त्वपूर्ण।
हो, उहाँका उपन्यासहरू पनि निकै पढिन्छन्।
यी त केही उदाहरण मात्र हुन्। माधव घिमिरे, भवानी भिक्षु, गोविन्द गोठाले, इन्द्रबहादुर राई, विजय मल्ल, रमेश विकल, अझ कति छन् कति, सूची लामै बन्छ। उहाँहरू सबैले नेपाली साहित्यलाई समृद्ध बनाउनु भएको छ।
नेपाली भाषामा मात्रै सीमित त छैन होला हाम्रो साहित्यिक परम्परा, अरू भाषाहरूमा पनि त लेखिन्छ होला नि?
सामग्रीमा नेवारी, मैथिली, थारू, लिम्बू भाषाका साहित्यकारहरूको पनि संकेत छ।
निश्चय पनि। नेपाल त बहुभाषिक मुलुक हो। यहाँ अन्य भाषाहरूमा पनि निकै समृद्ध साहित्यिक परम्परा छ। नेवारीमा हेर्ने हो भने केदारमान व्यथित, चित्तधर हृदय, सिद्धिचरण श्रेष्ठ, उहाँले नेवारीमा पनि धेरै लेख्नुभयो, जस्ता धेरै स्रष्टाहरू हुनुहुन्छ।
ए, सिद्धिचरण श्रेष्ठ यो नेवारीमा पनि लेख्नुभयो?
हो, उहाँ दुवै भाषामा उत्तिकै शक्तिशाली हुनुहुन्थ्यो। मैथिलीमा त झन प्राचीन कालदेखि नै रचनाहरू पाइन्छन्, जस्तै राजा हरिसिंह देवको सङ्गीत चिन्तामणि भन्ने नाटक।
अनि थारू, लिम्बू?
थारू, अवधी, लिम्बू भाषामा पनि लोकसाहित्य त छँदैछ, आधुनिक सिर्जनाहरू पनि छन्, जस्तै इमान सिंह चेम्जोङले लिम्बू भाषा, साहित्य र संस्कृतिको संरक्षणमा ठूलो योगदान दिनुभएको छ। यी सबै हाम्रा साझा सम्पदा हुन्।
यिनले हाम्रो समग्र साहित्यिक विविधतालाई अझ धनी बनाएका छन्।
साहित्य सिर्जनालाई यो प्रोत्साहन गर्न पुरस्कारहरूको भूमिका पनि त महत्त्वपूर्ण हुन्छ नि। नेपालका प्रमुख साहित्यिक पुरस्कारहरूमध्ये मदन पुरस्कार सबैभन्दा चर्चित होला। यसको बारेमा अलि बताइदिनुहोस् न।
अवश्य। मदन पुरस्कार गुठीले विक्रम सम्वत 2012 साल असोज 10 गते स्थापना गरेको हो, रानी जगदम्बाले आफ्ना श्रीमान मदन शमशेर राणाको स्मृतिमा।
ए, 2012मा?
हो, स्थापना 2012मा, तर पहिलो घोषणा 2013मा भयो र वितरण चाहिँ 2014 सालदेखि सुरु भयो। यो नेपाली साहित्यको सबैभन्दा प्रतिष्ठित सम्मान मानिन्छ। हरेक वर्ष नेपाली भाषामा प्रकाशित उत्कृष्ट कृतिलाई दिइन्छ।
यसको राशि पनि त बढ्दै गएको छ, होइन?
हो त, सुरुमा 4000 रुपियाँ थियो, पछि बढ्दै गएर 2061देखि 2 लाख भयो अनि 2075देखि त 4 लाख पुगेको छ। यसले लेखकहरूलाई ठूलो हौसला दिएको छ। पाठकहरूका लागि पनि राम्रा किताब छान्ने एउटा आधार बनेको छ।
विक्रमसम्म 2031 र 2033मा चाहिँ दिएन रे?
हो, ती 2 वर्ष चाहिँ रोकिएको थियो, तर त्यसबाहेक निरन्तर छ।
हालसालैका केही विजेताहरू हेर्दा पनि विविधता देखिन्छ। जस्तो 2078मा डाक्टर नवराज लम्सालको महाकाव्य अग्निले पायो, 2079मा विवेक ओझाको उपन्यास ऐठनले।
हो, महाकाव्य, उपन्यास, कथा, निबन्ध, अनुसन्धानमूलक कृति सबै विधाले यो पुरस्कार पाएका छन्। राम्रो कुरा हो यो।
अनि जगदम्बा श्री पुरस्कार नि, यो पनि मदन पुरस्कार गुठीकै हो?
हो, यो पनि मदन पुरस्कार गुठीकै हो। विक्रम सम्वत 2045मा रानी जगदम्बाको पुण्य स्मृतिमा गुठीले स्थापना गर्यो। यसको राशि पनि अहिले मदन पुरस्कार जति नै 4 लाख रुपैयाँ छ।
तर यो चाहिँ कृतिलाई भन्दा व्यक्ति वा संस्थालाई दिइन्छ है?
हो, यो चाहिँ कुनै एउटा कृतिलाई होइन, नेपाली भाषा, साहित्य, कला, संस्कृति, सङ्गीत जस्ता विभिन्न क्षेत्रमा लामो समयदेखि, मतलब जीवनभर नै विशेष योगदान पुर्याउने व्यक्ति वा संस्थालाई प्रदान गरिन्छ।
यसका सम्मानित व्यक्तित्वहरू हेर्दा पनि नारायण गोपाल गुरु आचार्य पहिलो विजेता, लीलाबहादुर छेत्री, दुर्गा बराल वात्सायन, बैरागी काइला, शान्ति ठटाल, टेकवीर मुखिया साँच्चै दिग्गजहरू हुनुहुन्छ। यसले पनि विभिन्न क्षेत्रलाई समेटेको रहेछ।
पक्कै पनि, दुवै पुरस्कारको आफ्नै महत्व छ। अर्को पुरानो र स्थापित पुरस्कार साझा पुरस्कार हो।
ए, साझा प्रकाशनको।
हो, साझा प्रकाशनले विक्रम सम्वत 2026मा सुरु गर्यो। यो चाहिँ उनीहरूबाट वर्षभरि प्रकाशित भएका विभिन्न विधाका किताबहरूमध्ये सर्वोत्कृष्टलाई दिइन्छ। हाल यसको राशि 51,000 छ।
यसको पहिलो विजेता त भूपेश शेरचन हुनुहुन्थ्यो है, घुम्ने मेचमाथि अन्धो मान्छेका लागि।
हो, 2026 सालमा। त्यसपछि पनि यसले धेरै राम्रा कृतिहरूलाई सम्मान गरेको छ। विजय मल्लको एक बाटो अनेक मोड, तारानाथ शर्माको सम र समका कृति, बालकृष्ण समको भीमसेनको अन्त्य, मदनमणि दीक्षितको माधवी। सूची लामै छ।
हो, यो सूची हेर्दा त नेपाली साहित्यका महत्त्वपूर्ण कोसेढुङ्गाहरू नै समेटिएका छन् जस्तो लाग्छ। यी बाहेक नेपाल प्रज्ञा प्रतिष्ठानका पुरस्कारहरू नि, तिनको के छ?
नेपाल प्रज्ञा प्रतिष्ठान, पहिलेको नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान, यसले पनि नियमित रूपमा स्रष्टाहरूलाई सम्मान गर्दै आएको छ। यसले भाषा, साहित्य, संस्कृति, दर्शन, सामाजिक शास्त्र जस्ता विभिन्न विधामा काम गर्छ।
यसका पुरस्कारहरू के के छन्?
सबैभन्दा ठूलो पृथ्वी प्रज्ञा पुरस्कार हो। यो 4 लाख राशिको छ र हरेक 4 वर्षमा प्रदान गरिन्छ। हालसालै वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीलाई यो सम्मान दिइएको थियो।
ए, सत्यमोहन जोशीलाई।
हो। यसबाहेक भाषाका लागि नेपाल प्रज्ञा भाषा पुरस्कार अनि सामाजिक शास्त्र, संस्कृति र दर्शनशास्त्रका लागि अर्को पुरस्कार छ। यी 2 वर्षे हुन्छन्। अनि साहित्यतर्फ नेपाल प्रज्ञा नेपाली साहित्य पुरस्कार छ, यो वार्षिक हो।
मातृभाषाका लागि पनि छ?
छ नि। पहाड र तराईका मातृभाषा साहित्यका लागि छुट्टा छुट्टै वार्षिक पुरस्कारहरू छन्, जस्तो 2076मा अमृत योन्जन तामाङ पहाड हिमाल र अशोक थारू तराई मधेसले पाउनुभयो। यसले विभिन्न क्षेत्रका प्रतिभाहरूलाई प्रोत्साहन गरिरहेको छ।
यी प्रमुख पुरस्कार बाहेक पनि त सरकार र अरू संस्थाहरूले थुप्रै राष्ट्रिय पुरस्कारहरू स्थापना गरेका छन् नि, होइन? जस्तो आदिकवि भानुभक्त पुरस्कार, महाकवि देवकोटा पुरस्कार।
ओ, युगकवि सिद्धिचरण श्रेष्ठ पुरस्कार, बीपी कोइराला राष्ट्रिय पुरस्कार, इतिहास शिरोमणि बाबुराम आचार्य पुरस्कार, योगमाया राष्ट्रिय पुरस्कार, थुप्रै छन्।
यिनीहरूको राशि पनि 1 लाख, 2 लाख देखिन्छ।
हो, यिनले पनि साहित्य, कला, इतिहास, समाजसेवा जस्ता विभिन्न क्षेत्रमा योगदान दिइरहेका छन्। यी सबै पुरस्कारहरूले नेपाली साहित्य र वाङ्मयको विकासका लागि एउटा सकारात्मक वातावरण बनाउन पक्कै मद्दत गरेका छन्।
साहित्यको यो फराकिलो चर्चापछि अब अलिकति नेपाली चलचित्रको प्रारम्भिक अवस्थातिर लागौँ न त। यसको सुरुवात कसरी र कहिले भयो?
यो पनि रमाइलो छ। नेपालमा पहिलो पटक टिकट काटेर फिल्म हेर्ने चलन चाहिँ VSM 2006 सालमा सुरु भएको रे। काठमाडौँको नयाँ सडकमा जनसेवा हल भन्ने थियो।
ए, जनसेवा हलमा। तर त्यति बेला नेपाली फिल्म थिएन होला।
थिएन, प्राय हिन्दी फिल्महरू नै देखाइन्थ्यो।
अनि पहिलो नेपाली भाषाको फिल्म बन्न कति समय लाग्यो त?
पहिलो नेपाली भाषाको कथानक चलचित्र सत्य हरिश्चन्द्र बन्यो VSM 2008 सालमा, तर त्यो नेपालमा बनेको होइन।
ए, कहाँ बन्यो त?
दार्जिलिङमा बस्ने केही नेपालीहरूको प्रयासमा बनेको थियो त्यो। नेपालभित्रै सरकारी लगानीमा बनेको पहिलो फिल्म चाहिँ आमा हो। त्यो 2021 सालमा बन्यो।
आमा, यो चाहिँ कसले बनायो?
तत्कालीन प्रचार विभागले, अहिलेको सूचना तथा प्रसारण विभाग।
ए, भनेपछि सरकारी निकायले नै नेपाली फिल्म निर्माणको सुरुवात गरेको रहेछ त।
हो, सुरुमा उनीहरूले समाचारमूलक सामग्री, वृत्तचित्रहरू बनाउँथे। त्यही क्रममा कथानक चलचित्र निर्माणमा पनि हात हाले। आमापछि हिजो आज भोलि, परिवर्तन जस्ता फिल्महरू पनि त्यही विभागले बनायो।
त्यसैले नेपाली चलचित्रको प्रारम्भिक विकासमा सरकारी भूमिका महत्त्वपूर्ण रह्यो भन्न मिल्ने भयो।
एकदम। त्यसलाई अरुणोदय काल पनि भनिन्छ। निजी क्षेत्र त त्यसपछि बिस्तारै मात्र प्रवेश गरेको हो।
अहिले त चलचित्र विकास बोर्ड भन्ने संस्था छ नि, यसको स्थापना कहिले र किन भयो? यसले के काम गर्छ खासमा?
चलचित्रकर्मीहरूले लामो समयदेखि माग गरिरहनु भएको थियो। उहाँहरूकै माग र सुझाव अनुसार सरकारले विक्रम सम्वत 2057 साल असार 16 गते चलचित्र विकास बोर्डको स्थापना गर्यो।
2057मा?
हो, यसको मुख्य उद्देश्य नै नेपाली चलचित्र क्षेत्रको समग्र विकास र प्रवर्धन गर्नु हो।
के कस्ता काम गर्छ त बोर्डले?
यसले फिल्म बनाउन, वितरण गर्न, प्रदर्शन गर्न, लाइसेन्स दिने, नवीकरण गर्ने काम गर्छ, च्यारिटी सोको अनुमति दिन्छ अनि नेपालमा विदेशी फिल्म खिच्न आउँदा वा नेपाली फिल्म विदेशमा लैजानु पर्दा छायाङ्कन, प्रदर्शन, मिक्सिङ आदिका लागि सहजीकरण र सिफारिस गर्ने काम पनि गर्छ। विभिन्न महोत्सवहरू आयोजना गर्छ।
तर फिल्म सेन्सर गर्ने काम चाहिँ बोर्डको होइन रहेछ, होइन त? सामग्रीमा सञ्चार मन्त्रालयले गर्छ भनिएको छ।
होइन, सेन्सरको काम बोर्डको होइन। फिल्म प्रदर्शन अघि त्यसको जाँच गर्ने काम सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतको चलचित्र जाँच समितिले नै गर्छ। बोर्डको भूमिका बढी प्रवर्धनात्मक, नियामक र सहजीकरण गर्ने खालको भयो।
ल, हामी आज नेपाली साहित्यको लामो र समृद्ध इतिहास, त्यसका विभिन्न कालखण्ड, मोडहरू, महत्त्वपूर्ण स्रष्टा र कृतिहरू अनि त्यसलाई प्रोत्साहन गर्ने पुरस्कारहरूबारे राम्रै छलफल गर्यौं। साथै नेपाली चलचित्रको सुरुवात कसरी भयो र यसको विकासका लागि बनेको संस्थाबारे पनि जानकारी लियौं। निकै फराकिलो विषय रहेछ, छोटकरीमा समेट्ने प्रयास रह्यो।
निश्चय पनि। हामीले हेऱ्यौँ नि, प्राचीन अभिलेखदेखि सुरु भएर प्राथमिक, माध्यमिक, आधुनिक काल पार गर्दै अनेकौं साहित्यिक आन्दोलन र प्रवृत्तिहरू अँगाल्दै नेपाली साहित्य आजको अवस्थासम्म आइपुगेको छ।
हो।
पुरस्कारहरूले यस यात्रामा इन्धन थपेका छन्। अनि साहित्यको तुलनामा निकै कान्छो भए पनि चलचित्रले पनि आफ्नो पहिचान र बाटो खोजिरहेको छ, बनाइरहेको छ।
अब यो सबै जानकारीलाई मनन गर्दा एउटा जिज्ञासा चाहिँ उठ्दो रहेछ। हाम्रो यति गहिरो र लामो साहित्यिक परम्परा छ, होइन? तर चलचित्रको इतिहास तुलनात्मक रूपमा निकै छोटो।
हो त।
भविष्यमा नेपाली साहित्यले हाम्रा चलचित्रहरूलाई विषयवस्तु दिन, कथा दिन वा अझ गहिराई दिन कस्तो भूमिका खेल्न सक्ला जस्तो लाग्छ?
यो एकदमै सान्दर्भिक र महत्त्वपूर्ण प्रश्न हो। हाम्रो साहित्यमा त खानी नै छ। अनगिन्ती कथाहरू, पात्रहरू, सामाजिक विमर्शहरू छन् जुन पर्दामा आउनै बाँकी छन्।
हो नि, कति लोककथाहरू होलान्, कति ऐतिहासिक घटनाहरू,
कति उपन्यास, कति कथाहरू छन् जसले उत्कृष्ट चलचित्रको आधार बन्न सक्छन्। अब भविष्यका फिल्ममेकरहरूले यो साहित्यिक खानीबाट कतिसम्म उपयोग गर्न सक्छन्? अनि साहित्यकारहरूले पनि आफ्नो सृजनालाई चलचित्रको माध्यमबाट कसरी हेर्लान्?
यी दुई कला बीचको सहकार्य, संवाद कस्तो हुन्छ, त्यसले नै भविष्यमा मौलिक र शक्तिशाली नेपाली कथाहरू जन्माउन सक्छ जस्तो लाग्छ मलाई। यो सम्भावना आफैमा रोमाञ्चक छ।